गर्मी बढे सँगसँगै पहिल्यैदेखि बढिरहेको पेट्रोलको भाउको मतलब नगरिकन हामी दुई लाग्यौँ बाबुआमाको 500 ठगेर स्विमिङ खेल्न। स्विमिङ खेल्न पनि कता भन्नुहुन्छ भने हामीले यो टिकटकमा देखेर यो के कटेज भन्ने ठाउँमा चाहिँ हामी आज जाँदैछौँ, सन्दीप भाइ र म।
जाँदा जाँदै जाँदा जाँदै 2 घन्टा हुन लागिसक्यो, आउँदैन यार। तैपनि यसो हेर्दै हेर्दै हो, अब चाहिँ आउनु लाग्यो, अब चाहिँ आउनु लाग्यो भनेर सन्दीप भाइ र म फेरि निरन्तर अघि बढिरह्यौँ बढिरह्यौँ। त्यसपछि आउँछ हाम्रो यो याङराङ खोला पुल। याङराङ खोला तरेर हामी अझै थोरै अगाडि गइसकेपछि आउँछौँ यो कटेजमा। कटेजमा आइपुगिसकेपछि हामीले किन्यौँ थोरै बिस्कुट, चाउचाउ त किनेनौँ, अलिकति लेज किन्यौँ। लेज किनेर हामी लाग्यौँ स्विमिङ खेल्ने ठाउँतर्फ। स्विमिङ खेल्न चाहिँ हामी हेर्दै थियौँ। त्यहाँ गएर अब मस्त कति दिनदेखिको ननुहाएको मैलो फोहोर सबै हामीले झिक्नुपर्ने हुन्छ भन्दै दुईवटा लेज बोकेर अगाडि टुई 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 हिँड्दै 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 हामी ठ्याक्क पौडी खेल्न गयौँ। पौडी खेलेर यसो हेरेर कपडा सपडा खोलेर सन्दीप भाइलाई चाहिँ एक डुबुल्की हान हान, ननुहाएको मैलो निकाल भने खुस्सा हाँस्यो फेरि। तैपनि अब म गएँ पानीमा भनेर त्यो गयो। सुरुमा पौडी खेल्दैछ, सुइरी हान भनेको सुइरी पनि कसरी हाने यसले चुप्लु हानिसकेपछि भएछ भिडियो, तैपनि केही छैन। अब म चाहिँ बाहिर बसेर अब पानी त यो हुँदैन भन्दै चलाउँदै, तैपनि होइन देखा भनेर स्वाट। म चाहिँ फेरि पहिल्यैदेखिको स्विमिङको एक्सपर्ट हो कि, ऊ बेलादेखि भागी भागी जाने गरेको थिएँ। अब अर्को पनि उल्टी डबाइदिन्छु म, उल्टी या यसरी खेल्नुपर्छ कि पौडी। धेरै एक वर्षकै मैल अब हामीले चाहिँ फालेर निस्किनुपर्ने हुन्छ भन्दै स्विमिङ खेल्ने तरिका सिकाउँदै बसिरहेको थियौँ बसिरहेको थियौँ। सुल्टी यसको पनि गयो फेरि सुल्टी सुल्टी हामेर हामी दुईजना बसेर अब त्यहाँनिर लेज होइन, लेज चाहिँ एकछिनमा खानुपर्छ भन्दै पानीमा छिरेको मोबाइल मेरो होइन, कम डर लागेको थिएन, तैपनि पानीमा एकछिन खेलेर सर लाग्दिएर हामी दुईजना खेल्दै थियौँ खेल्दै थियौँ। त्यसपछि हामीले अब एकछिन खेलेर अनि म चाहिँ चिप्स खानतर्फ लागेँ। मलाई चाहिँ अलिक भोक लागेको लागेको थियो, नभएको पैसाको चिप्स खाइदिउँ नि त, चिप्स खाने अब भनेर फुटाउँदै थियौँ। त्यसले पनि क्वापकुप क्वापकुप अलिअलि खायो ओऱ्यो। अनि त्यसपछि हाम्रो नयाँ साथी पनि भेट हुन्छ कि क्या हो यहाँ, हुँदैन हुँदैन, नयाँ साथी पनि भेट हुन्थ्यो कति बेला हो, भोइस ओभर गरेर नि पहिलोचोटि ए ल बल्ल भयो। अब त्यसपछि हामी निस्किएर कपडा सपडा लाएर हाम्रो नयाँ साथीहरू पनि अघि नै आएको थियो, मैले भिडियो चाहिँ पछि गरेँ कपडा लगाइसकेपछि। त्यही पनि केही छैन भन्दै खाँदै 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 हामी त्यहाँबाट निस्क्यौँ। निस्किँदै गर्दा अब घर जाने, पानी पनि तिर्खा लागेको थियो, माथि गएर पानी सानी खाने भन्दै कपाल छट छट यसो ह्यान्डसम त हुनु पऱ्यो नि, अलिअलि भए पनि नभएको थोप्रा देखाउनु पऱ्यो। सलक्क हामी चाहिँ होटेलतर्फ लाग्यौँ। होटेलतर्फ लागेर अब ठाउँ चाहिँ यही हो, दामी रहेछ, मजा आयो, मजा मजा आएर चिसो अमृत जल किनेर हामी लाग्यौँ कता भने सन्दीपलाई खोज्न गएको, त्यो नै छैन यार, त्यो त लास्टमा उतापट्टि चाहिँ रहेछ क्या। अनि उतापट्टि पुगेर मैले यसलाई पानी दिएँ, पानी सानी खाएर ओरेर हामी लाग्नुपर्छ भन्दै थिएँ म त्यतिखेर भनेर पानी सानी खायौँ अऱ्यो। अनि यसको स्कुटरको पछाडि बसेर हामी हिँड्यौँ कहाँ भन्दाखेरि सर घरतर्फ। घर जाँदै थियौँ जाँदै थियौँ जाँदै थियौँ जाँदै थियौँ। ल यति हो, यति त होइन अझै छ। घर जाँदै थियौँ जाँदै थियौँ, पानी सानी भएको पानी पनि मैले सक्दिएँ वरि। त्यसपछि यो कुन पुल हो यार, सामरी पुल जस्तै छ भनेर यसो हेरेको त होइन, यो त साननाटारको पुल हो। अनि घर त्यहाँबाट पनि फर्किँदै गर्दा ओ यो त जापानै आइयो कि क्या हो जस्तो लागिरहेको थियो, तर होइन, यो चाहिँ हाम्रै सुपारीटार ब्यारेक हो। अब आजको भ्लग चाहिँ यति नै होला। जस्तो जस्तो भए पनि, जे जस्तो भए पनि सबले हेरेर मन परायो लाइक सेयर कमेन्ट गर्नु होला यदि मन पर्यो भने।